नमस्कार, म सरोज खड्का माई टिभीबाट नियमित प्रसारण हुँदै आएको जनसरकार कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु। दर्शकहरू, हामीले नेपाली जनताका जल्दाबल्दा समस्या, देशमा भइरहेका राजनीतिक गतिविधि र जनताले भोगेका कठिनाई र प्रशासनिक क्षेत्रमा भएका काम कारबाही, भ्रष्टाचार, ढिलासुस्ती यस्ता तमाम विषयमा उठान गर्दै आएका छौँ र प्रत्येक साता हामीले एकजना समाजका एकजना अगुवालाई निम्त्याएर यी तमाम विषयमा हामीले छलफल गर्ने गरेका छौँ। उहाँहरूको प्रतिक्रिया हामीले लिने गरेका छौँ। यसै विषयमा सेरोफेरमा रहेर हामीले आज एकजना अतिथि निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस तराई मधेस समन्वय विभागका केन्द्रीय सचिव रामनारायण प्रसाद कुर्मी र त्यसका साथै उहाँ नेपाल रेडक्रस सोसाइटीका पर्साका सल्लाहकार पनि हुनुहुन्छ र त्यसै गरी उहाँ निर्माण व्यवसायी सङ्घका सल्लाहकार हुनुहुन्छ र वीरगन्जको नृसिंह माविका उहाँ पूर्व अध्यक्ष र वर्तमान अवस्थामा उहाँ सल्लाहकार पनि हुनुहुन्छ। त्यसका साथसाथै विभिन्न सामाजिक क्षेत्रमा आबद्ध रहनुभएका रामनारायण प्रसाद कुर्मीज्यूलाई मैले यहाँ स्वागत गरेँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले वर्तमान अवस्थामा भर्खरै यहाँ नेपाली काङ्ग्रेसका एउटा प्रखर नेता, लामो सङ्घर्ष गरेर आउनुभएको व्यक्तित्व र वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसले वर्तमान सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्यो, किन होला, के को लागि?
नेपाली काङ्ग्रेस जनताको विषयसँग सरोकार राख्ने पार्टी हो र नेपाली काङ्ग्रेस नेपालमा जनतामा जहिले पनि रहिआएको सार्वभौमसत्ता र प्रजातन्त्रको लागि आवाज उठाउनका लागि जन्मेकै पार्टी हो, पहिलो पार्टी हो।
पहिलो पार्टी।
र जब जब जनतामाथि सरकारले दमन, सरकारले अत्याचार या देशमा व्यतिथिहरू बढ्छ अनि नेपाली काङ्ग्रेसले जनताको पक्षमा आवाज उठाउने कहीँ पनि चुक्दैन। आजको अवस्था यो रहेछ कि अहिलेको नेकपाको सरकार
हजुर,
जो दुई तिहाई बहुमतको हाराहारीमा छ, उसले जुन माइन्डेट पायो त्यसलाई नेपाली काङ्ग्रेसले बढी सहज तरिकाले जनताले माइन्डेट दिएको छ, सरकारले काम गर्न पाउनुपर्छ भन्ने एकदम कहीँ पनि प्रतिपक्षले यति सहज हृदयले, उदार हृदयले कुनै पनि सरकारलाई त्यति मौका र सहजता दिएको छैन जुन नेपाली काङ्ग्रेसले दियो।
स्वीकार।
किनभने अब यो बिचको परिस्थितिमा धेरै उतार चढाव राजनीतिमा अब यहाँ स्थिर सरकार पनि चाहिन्छ, काम गर्ने मौका पनि चाहिन्छ भनेर हामीले नेपाली काङ्ग्रेसले एउटा मौका दिएको हो। तर यो नेकपाको सरकार, ओली सरकार जुन छ, वास्तवमा हाम्रो सदाशयलाई बुझ्नै सकेन र जनताको जुन सरोकारका विषयहरू छन्, जस्तो यो भ्रष्टाचारको कुरा छ, यो सरकार आएपछि चारैतिर भ्रष्टाचार नै मोलाएको छ, कहीँ पनि बाँकी छैन।
हजुर,
प्रधानमन्त्रीको हरेक कुरामा भ्रष्टाचार विहीनको कुरा छ, तर उनकै मातहतका मन्त्रीहरू, उनकै मातहतका मन्त्रालयहरू चारैतिर भ्रष्टाचार व्याप्त छ र हुँदाहुँदा त्यसलाई ढाकछोप गर्ने काम प्रधानमन्त्रीबाट हुन्छ। चाहे त्यो वाइट बडीको काण्ड होस्, चाहे त्यो यो मल काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, जुनसुकै काण्डमा पनि जहाँसँग सरकार प्रमुखले त्यसलाई अझ त्यसलाई कडाइका साथ रोक्नुपर्ने हो, जाँचबुझ गराउनु पर्ने हो, त्यसको सट्टामा आफै स्पष्टीकरण दिन आउँछ।
ललिता निवास कारवाही गर्नुपर्ने
त्यो सरकार प्रमुखले नै, प्रधानमन्त्रीले नै ढाकछोप गर्ने अवस्था आउँछ भने यो मुलुकमा अब कसले भ्रष्टाचारको लागि बोल्दैन? हुँदाहुँदै संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले यस्ता भ्रष्टाचारीहरूलाई कारवाही गर्छ, त्यसलाई नियन्त्रण गर्छ, त्यो पनि अब सरकारले एउटा छायामा पारिसकेको छ। यो सर्वसत्तावादको उसमा उसलाई पनि आफ्नो छायामा पारेर जुन यो भ्रष्टाचारको विरुद्धमा जुन लाग्नुपर्ने सरकारको त्यो देखिएन। एक दोस्रो कुरा, अब यहाँ सुरक्षाको कुरा गरौँ। निर्मला हत्याकाण्डदेखि लिएर या आजको दिनमा चेलीबेटीहरू असुरक्षित रहेको अवस्था छ।
दैनिक कुनै न कुनै घटना भइरहेको।
दैनिक कुनै न कुनै यो घटनाहरू भइरहेछ, एसिडका घटनाहरू भइरहेछ, महिलाहरू पीडितका पीडित छ, कहिले पनि न्याय पाएको छैन। एउटा त्यो निर्मला पन्तको त आजसम्म पत्तै लागेको छैन।
हजुर,
र हुँदाहुँदै यति मात्रै जुन सरकारलाई एउटा उदारता नेपाली काङ्ग्रेसले देखायो, एउटा सामान्य नेपाली काङ्ग्रेसको लागि मात्रै होइन, यो दक्षिण एसियामा समाजवादी नेताको रूपमा चिनिएका हाम्रा वरिष्ठ आदरणीय रामचन्द्र पौडेलजी, उनकै प्रयासले उनकै क्षेत्रमा भएको एउटा सामान्य पुलको उद्घाटनमा जाँदा पनि जुन एउटा मतलब सरकारले, प्रजातान्त्रिक सरकारले देखाउनु पर्ने एउटा सदाशय थियो, त्यो सबैलाई लत्याएर एकदम तानाशाही रवैयामा हिजोको पञ्चायत कालमा पनि जुन हिसाबको सरकार प्रस्तुत हुँदैन थियो, पुलिस प्रशासन दमन गर्दैन थियो, त्यो स्तरमा उत्रेर एउटा हाम्रो पाको नेतालाई, वरिष्ठ नेतालाई जुन एउटा दुर्व्यवहार र उनीहरूसँग जो अत्याचार गर्यो, त्यसपछि काङ्ग्रेसले त वास्तवमा भनौँ काङ्ग्रेसले त्यसपछि अब धैर्य टुट्यो, काङ्ग्रेसको धैर्य टुटेकै छ सरोजजी।
रोक्ने प्रयास भयो। अलिकति अलिकति मैले रोक्छु कि होइन, जनताले के बोल्छ भने नि, जनताले के बोल्यो भने 3 वर्ष नेपाली काङ्ग्रेस सुतेर बस्यो, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जब सरकारले एक किसिमको दुर्व्यवहार गर्यो त्यसपछि मात्रै जाग्यो, अबसम्म काङ्ग्रेस कहाँ थियो भन्छ।
होइन त्यसलाई त्यसो नभन्नु।
हजुर
रामचन्द्र पौडेल भनेको खालि नेपाली काङ्ग्रेसको नेता मात्र होइन, मैले भनेको उहाँ समाजवादी प्रजातन्त्रवादी दक्षिण एसियाकै नेता हो र उहाँसँग त्यस्तो व्यवहार हुनुको मतलब भोलि अरू जनतासँग हुँदैन भन्ने छैन, अरू पार्टीका नेतासँग भने हुँदैन छैन।
हजुर, देशको नेता। हजुर,
त्यसैले नेपाली काङ्ग्रेसको नेता भएर मात्रै आवाज उठाएको होइन, प्रजातन्त्रवादी नेता भएर उनको पनि एउटा दुर्व्यवहार र प्रतिष्ठा भएन भने भोलि प्रजातन्त्रको लागि लड्ने जोसुकै पार्टीको नेताको लागि पनि यो अवस्था यो सरकारले खतरा घन्टी नै हो।
इज्जत भएन, प्रतिष्ठा भएन भएन। एउटा एउटा भनौँ खतराको घन्टी भन्नु भन्नु
यो तानाशाह, यो दमनको जुन चक्र बढाइरहेछ, यो सर्वसत्तावादीतिर जाने भयो।
प्रवृत्ति अगाडि। हजुर,
अब यो अब काङ्ग्रेसले भाइ अब बोलेन भने हुँदैन भने हिजो रोडमा आयो।
होइन, एउटा भनिन्छ कम्युनिस्ट प्रजातन्त्रवादी नै हुँदैन, कम्युनिस्टहरू त सर्वसत्तावादी नै हुन्छ, एकाधारवादी हुन्छ।
एकदम तपाईँहरूले भनेको कुरा एकदम
अनि यिनीहरूसँग कसरी आशा गर्नुहुन्छ? ऊ चाहिँ पुरै प्रजातन्त्रवादी भएर तपाईँहरू जस्तै उसलाई पुरा के अरे स्वतन्त्रता दिएर काम गर्छ भन्ने त कल्पना गरियो नि।
बढी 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 विडम्बना छ। हेर्नुहोस्, यो विश्वमा सबैतिर कम्युनिस्ट लोप भएको अवस्था, तर नेपालमा नै हो आज कम्युनिस्टहरू यो दुई तिहाईको सरकारको अवस्थामा पुगेको छ।
हजुर,
यिनीहरूलाई जनतालाई सपना बेचेछन्, झुट बेचेछन्, झुटको खेती गरेछन्। हामी पनि प्रजातन्त्रवादी हौँ। नेपालमा यिनीहरू प्रजातन्त्रवादी भनेर प्रजातन्त्रको खोल र जनताको बिचमा गएर बाचा गरेर जितेर आउँछ। बाहिर गएर पछि यिनीहरू उयो
निरपेक्षतातर्फ उन्मुख हुन्छ।
दमनतिर सर्वसत्तावादतिर घोषणापत्र प्रजातन्त्रवादीको काम चाहिँ सर्वसत्तावादीको।
हजुर,
त्यसैले अब यो धेरै दिन चल्नेवाला छैन र जनताले पनि एउटा अब नेपाली काङ्ग्रेससँग आश गरेछ। नेपाली काङ्ग्रेसले भन्छ कहीँ देखिएन, तपाईँले भन्नुभयो भने कहीँ देखिएन होइन, प्रतिपक्ष काङ्ग्रेस एउटा के हो, रचनात्मक प्रतिपक्षमा विश्वास गर्छ।
कसरी होइन, म यहाँलाई रोकेँ। नेपाली काङ्ग्रेस हिजो सडकमा देखियो, त्योभन्दा पहिला कहीँ पनि देखिएन। दुई तिहाईको हाराहारीमा कम्युनिस्ट सरकार, सडकमा राजावादी, जङ्गलमा पनि अर्को माओवादी। भनेपछि नेपाली काङ्ग्रेस छ कहाँ त? 6-7वटा प्रदेशमा 6 सरकार कम्युनिस्टकै, एक सरकार मधेसवादीको, अनि नेपाली काङ्ग्रेस छ कहाँ?
हो, नेपाली काङ्ग्रेस छ कहाँ? नेपाली काङ्ग्रेस हिजो देखियो, नेपाली काङ्ग्रेस 77 जिल्लामा देखियो हिजो रोडमा।
हजुर, हिजो देखियो
नेपाली काङ्ग्रेस भन्दै थिए हाम्रा कम्युनिस्टका ओली प्रधानमन्त्रीजी प्रचण्डजी भन्दै हुनुहुन्छ नेपाली काङ्ग्रेस कहाँ छ, कहाँ खोज्न जाने। हिजो जनताले देखाए नेपाली काङ्ग्रेस कहाँ छ, नेपाली काङ्ग्रेस 77 जिल्लामा छ भनेपछि पुरा मुलुकमा छ। तर अलिकति संस्कृति र हाम्रो प्रवृत्ति फरक छ। हिजो उहाँहरू प्रतिपक्षमा हुँदा रेलिङ भाँच्ने, ढुङ्गा मुढा गर्ने, आगो बाल्ने, त्यो काम नेपाली काङ्ग्रेसले गर्दैन। हाम्रो स्कुलिङ होइन, हाम्रो स्कुलिङ के हो, जनतालाई आवाज गर्ने हो।
संसदमै तोडफोड गर्ने। हजुर
हामी संसदमा आवाज उठाइरहेछौँ। आज त्यो संसद पनि उहाँहरूले 6 महिनादेखि बन्द गरेर राखेको छ।
हजुर,
नेपाली काङ्ग्रेसको पहिलो काम हो संसदमा आवाज उठाउनु, प्रतिपक्षको काम हो संसदमा आवाज। उहाँहरूले बन्द गरिदिएपछि बाध्यता भएर हामीले रोडमा आउनु परेको हो।
तपाईँहरूले संविधानै यस्तो बनाइदिनु भयो, त्यो संविधान के अरे त्यो संसद पनि प्रधानमन्त्री कोर्टको खल्तीमा छ नि त।
होइन होइन
उहाँले आह्वान गर्यो भने बैठक बस्ने, प्रधानमन्त्रीले आह्वान गर्नु के अरे रोक्नुभयो, त्यो बैठक रोकिने, त्यस्तै संविधान तपाईँले बनाउनु भएको छ?
होइन, संविधानमा अरू पनि व्यवस्था छ। प्रधानमन्त्रीको ठिक छ, उहाँ आह्वान गर्ने हो, सरकारले सभामुखलाई सूचना दिने हो, बोलाउने हो। तर अब सरकारले गर्दै गरेन भने त्यसको पनि प्रावधान छ संविधानमा।
खै त, खै त
25% त्यहाँका सदस्यले समावेदन दिएपछि संसदको बैठक बस्छ। अब नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरेको अवस्था छ। अब उहाँहरूले बोलाउनु भएन भने हामी पनि कोरोना काल छ, कोरोनाको बेलामा किन रिस्क लिने, जनतालाई ठिक छ केही समयको लागि प्रिकसनको लागि बन्द भए पनि त्यो जनतालाई जोगाउने ठाउँ छ भने हामी पनि जोगाउँ भन्ने हिसाबले। तर अब अति भइसक्यो। कोरोनाका नाउँमा पनि जुन त्यहाँ जनतालाई राहत पाउनु पर्ने थियो, जुन उपचार पाउनु पर्ने थियो, जुन किसिमको सहजता हुन्थ्यो त्यो होइन, त्यसमा पनि भ्रष्टाचार भयो। हुँदा हुँदा त्यो त्यहाँको रक्षा मन्त्री, त्यहाँका स्वास्थ्य मन्त्री, उनी दुईजनाको बिचमा यो कम्पिटिसन छ, कसले कसले बढी कमाउने, कसले बढी भ्रष्टाचार गर्ने, चाहे जिटिजीको नाममा होस्, चाहे कमिसन कसरी आउँछ।
कसले बढी भ्रष्टाचार, कमिसन कसले बताउने, हजुर,
त्यसैले अब यो सारा देखेर काङ्ग्रेसले पनि समावेदन गर्ने अवस्था छ। अब हाउस बोलाउनै पर्छ। हाउस बोलाएनन् भने अब नेपाली काङ्ग्रेस रोडबाट नै त्यो परिस्थिति खडा गर्छ कि उहाँहरूले बाध्य भएर हाउस चाहिँ आह्वान गर्नुपर्छ।
सडकदेखि सदनसम्म,
एकदम सडकदेखि सदनसम्म हाउस खुलेपछि हाम्रो आवाज सदनमा पनि उठ्छ र हाम्रो आवाज सडकमा पनि उठ्छ। अब काङ्ग्रेसले चाहिँ जनताका विषयमा जोरदार जनतालाई साथै लिएर रोडमा उभिने अवस्थामा आइसकेको छ।
यो पनि ठिक। अब यहाँ के छ भने तपाईँहरूको पार्टीभित्र महाधिवेशन, 14 महाधिवेशनको विषय लिएर दुई ध्रुवमा, तीन ध्रुव, कति ध्रुवमा पार्टीका नेताहरू बाँडिनु भएको छ। अब तपाईँहरू सङ्घर्ष गर्ने हो कि महाधिवेशनतिर लाग्ने हो?
होइन, महाधिवेशन भनेपछि यो काङ्ग्रेसलाई ऊर्जा थप्ने एउटा अवसर हो।
हजुर,
हरेक हाम्रो संवैधानिक व्यवस्था पनि छ, 5-5 वर्षमा हामीले महाधिवेशन गर्नुपर्छ र महाधिवेशन भनेको तल वडादेखि लिएर केन्द्रको
गर्नुपर्छ, उच्च तहसम्म
उच्च निकायसम्म सबैमा साङ्गठनिक कामहरूको यो शुभारम्भ हुन। यसले प्रत्येक कार्यकर्तालाई, वार्डको कार्यकर्तादेखि गाउँ नगर क्षेत्र सबैले परिचालन गर्छ र यसलाई चलायमान गर्छ।
चलायमान गर्छ, चलायमान।
अब यो काङ्ग्रेसलाई ऊर्जाको पनि अवस्था छ, यसले काङ्ग्रेसलाई नयाँ ऊर्जा दिन्छ।
हजुर,
त्यो ऊर्जाले गर्दा पनि यसले सरकारको दमन र प्रतिरोधलाई रोक्नलाई काङ्ग्रेस अझ सशक्त भएर आउँछ। र जहाँसम्म पार्टीभित्रको कुरा छ त्यो हरेक पार्टीमा लबी हुन्छ। अधिवेशन भनेको, महाधिवेशन भनेको नेतृत्वको कुरा हो। नेतृत्व लिनलाई हर ठाउँमा लबी छ। यसले अब प्रजातन्त्र पार्टी हो, हाम्रो त झन् प्रजातन्त्र पार्टी हो, त्यसमा त एकदम डेमोक्रेसीमै छ, एकदम प्रतिस्पर्धा गरेर जाने, कहीँ सहमति होला, कहीँ निर्विरोध होला, कहीँ प्रतिस्पर्धा होला।
आफ्नो विचारहरू हुन्छन्, प्रतिस्पर्धा होला, प्रतिस्पर्धा होला।
यो सामान्य प्रजातान्त्रिक पार्टीहरूमा हुने अभ्यासहरू हुन्। त्यसलाई हामीले, मलाई लाग्छ यो महाधिवेशन, 14 महाधिवेशनलाई पनि हामीले एउटा अवसरको रूपमा लिएका छौँ। यसले पनि काङ्ग्रेसलाई गति दिन्छ र अहिले सुस्ताएको जुन बाहिर जो देखिरहेछ काङ्ग्रेस सुस्ताए जस्तो लागिरहेछ, अब यसले झन् नयाँ ऊर्जाको साथ जनताको सरकारको कुरा उठाउँछ। यो नालायक सरकारलाई आउने दिनमा अझ कडा प्रतिवाद गर्ने अवस्था हुन्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले संसदीय निर्वाचन अगाडि भन्नुभएको थियो कि कम्युनिस्टको सत्ता आयो भने हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन। त्यही भएको हो त?
हो, हिजो अब बढी राम्रो तपाईँले सम्झाउनु भयो। हाम्रा आदरणीय पार्टी सभापतिजीले चुनाव हुनुभन्दा अगाडि उहाँहरूले राख्नुभएको थियो, जो कम्युनिस्ट सरकारहरू आयो भने, जित्यो भने यसले आफ्नो कुरा राख्न पनि दिँदैन, हाँस्न पनि दिँदैन, हाँस्न त के रुन पनि दिँदैन।
रुन पनि दिँदैन।
तर मिडियाका साथीहरूले यसलाई त्यो बेला अलिकति अर्कै अर्थमा उठाउनुभयो।
अब बङ्ग्याएर उठाउनु भयो।
तर हिजो मकवानपुरमा श्रद्धेय सभापतिले फेरि त्यो कुरा राख्नुभएछ। आज जनताले वास्तवमा रुन पनि पाएको छैन। यो कोरोना कालमा जति दुःखका साथ जनता दुःख भोगिरहेछन् त्यो रुन पनि पाएन, यो प्रमाणित गर्यो। जहाँ अलिकति रोयो कि पुलिस आउँछ उठाएर लगिदिन्छ, अपराधी जस्तो व्यवहार गरिदियो जनतालाई। हो, वास्तवमा रहेछ प्रजातान्त्रिक शक्ति जबसम्म राज्यमा सत्तामा रहँदैन तबसम्म जनताको दुःख सुख र पीड मार्कामा त्यो अरू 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 त्यो प्रजातान्त्रिक शक्ति जस्तो यो कम्युनिस्ट सरकारहरू बोल्न दिँदैन, रुन पनि दिँदैन। अब प्रमाणित भएको छ मलाई लाग्छ।
उनीहरू कम्युनिस्टहरू त के अरे जनताको गरिब निमुखा किसान मजदुरको प्रतिनिधित्व गर्छ भन्छ होइन, उनीहरूको त्यो उसले त घोषणाले त्यही भन्छ नि त। तर हाम्रो देशको किसान वर्षौँदेखि उखुको भुक्तानी पाएका छैनन्। खेती गर्ने बेलामा मलबिउ हुँदैन, सिँचाइको लागि पानी हुँदैन, अनि उनीहरूले उत्पादन गरेको उपज, कृषि उपजहरूले बजार पाउँदैन। त्यो कम्युनिस्टहरूले खोल चाहिँ कम्युनिस्टको अनि काम चाहिँ सर्वसत्तावाद हो त यो।
यो सर्वहारा कम्युनिस्ट साथीहरू, श्रमजीवी सर्वहारा, बढी राम्रा राम्रा शब्दहरू शब्द कोषबाट लिएर आउनुहुन्छ र त्यही सपना बेच्नुहुन्छ।
श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छु भन्छ, कम्युनिस्टहरूले जाने हुन्छन्। हजुर।
जनतालाई सपना बेचेर उहाँ सत्तामा पुग्नुभएछ र सत्तामा गएपछि त्यो किसानलाई, मजदुरलाई, अरू अरू निम्न वर्गका दलित जनजातिलाई उनीहरूको उत्थानको कुरा छैन। आज यो दुई इन्जिनको जुन सरकार चलिरहेछ, आफै सत्ताको लागि भाग लुछाचुडीमा यो कोरोना कालमा जनता हाहाकारमा छन्, तर त्यहाँ दुइटै अध्यक्षले सत्ताको बार्गेनिङमा आफै लुछाचाडी गरिरहनु भएको छ। यसले के देखाउँछ भने वास्तवमा यिनीहरूको कुरा, चाहे त्यो किसानको कुरा होस्, चाहे त्यो मजदुरको कुरा होस्, यो खालि ठग्ने दाउ मात्रै हो। अहिले तपाईँ देखिरहनु भएछ उखु किसानहरू यस्तो चिसो अवस्थामा पनि माइती घरमा यो त्यो यस्तो चिसो रोडमा सुतेर आन्दोलन गरिरहेको अवस्था छ। र यसका उद्योग मन्त्री भन्नुहुन्छ अहिले यहाँ आन्दोलन गर्न आएकाहरू वास्तविक किसान होइन,
या त ऊ बिचौलियाहरू।
बिच वास्तविक किसान हो भनेपछि उहाँहरूको चस्मा पनि खराब छ। किसानै नचिन्ने मान्छे किसानको नेता भएछ। बढी आश थियो हाम्रो के भयो घनश्याम भूषालजी कृषि मन्त्री हुनुभएछ, उहाँ त युवा, उहाँसँग अलिकति किसानले आशा पनि, तर मलाई लाग्छ उहाँको धार पनि मुडिएको छ। उहाँलाई जुन नजरले किसानले हेर्थ्यो या मुलुकले हेर्थ्यो, मलाई लाग्छ हाम्रो कृषि मन्त्री पनि त्यो एउटा किसानहरूको, उखु किसानहरूको एउटा एक वर्षदेखि कन्टिन्यू आन्दोलन रहेको त्यो एउटा उनीहरूको आफ्नो मेहनत पसिनाको पैसो चाहिँ पाएको अवस्था छैन, दिलाउन सक्नु भएको छैन। ओली सरकार टोटली रूपमा भन्यो भने न मजदुरको पक्षमा हो न किसानको पक्षमा। यो त सत्ताको स्वाद चाख्नलाई मात्र गएको र हामी जनतालाई मूर्ख बनाएर जुन दुई तिहाईको पाउनुभएछ, यसलाई कसरी हचोर्ने हो, कुन ठाउँबाट कमिसन बढी आउने हो, त्यसकै लुछाचोडीको लागि अहिले पनि उहाँहरूको झगडा जनता अर्कैतिर, उहाँहरूको पार्टीको झगडा अर्कैतिर
उहाँहरूको त पार्टीभित्र सत्ता सङ्घर्ष होला, कसले नेतृत्व हत्याउने भन्ने होलान्।
हो।
र मैले चाहिँ यहाँ अझ फेरि जोड्छु, यो बिचमा अब केन्द्रीय सरकारको त अलिकति हामीले समीक्षा गऱ्यौँ। अब हामी 2 नम्बर प्रदेशभित्र पर्छौँ। 2 नम्बर प्रदेशभित्र पनि समस्याहरू छन्, धेरै समस्याहरू छन्। यहाँ प्रदेश सरकार छ, प्रदेश सरकारको उपस्थिति खास गरी कोरोना कालमा त्यस्तो नभएको महसुस यहाँ भएको छ, जनताले त्यो गरेका छन्। यहाँलाई के लाग्छ, अहिलेको मुख्यमन्त्रीज्यूले, अहिलेको सरकारले के चित्त बुझ्दो जनताको हितमा काम गरेका छन्?
मुख्यमन्त्रीजीको काम हो वास्तवमा उहाँहरू मधेस आन्दोलनबाट स्थापित भएको पार्टी, मधेस आन्दोलनको मर्ममा उहाँहरू सत्तामा पुगेको पार्टीका प्रतिनिधित्वहरू हो।
त्यो जगबाट उहाँहरू आउनुभयो।
तर यो कोरोना कालमा मधेस जति त्रसित थियो, जति प्रताडित थियो, जति दुखित थियो, त्यो दुःखमा उहाँहरूले मलम लगाउन सक्नु भएन।
हजुर हजुर।
जति मात्रामा स्वास्थ्य सामग्रीहरू यहाँ पुग्नु पर्थ्यो, जति मात्रामा विशेषज्ञ स्वास्थ्य साथीहरू पुग्नु पर्थ्यो, जति मात्रामा यहाँ कोरोनाका औषधिहरू पुग्नु, जति मात्रामा अस्पतालहरू व्यवस्थित हुनुपर्थ्यो, क्वारेन्टाइनहरू व्यवस्थित हुनुपर्थ्यो, कहीँ गर्न सक्नु भएन।
आइसोलेसन वार्डहरू पर्थ्यो, त्यो भयो।
र 2 नम्बर प्रदेशको मुख्यमन्त्रीजीको एउटै काम हो सङ्घीय सरकारलाई गाली गर्ने।
हजुर।
उहाँलाई सोध्नुहोस् जुन कुरा सङ्घीय सरकारले मलाई यो दिएन, सङ्घीय सरकारले मलाई ऊ दिएन, सङ्घीय सरकारले मलाई सहयोग गरेन, हुँदा हुँदा अब त लोकल गभर्मेन्टले मलाई सहयोग गर्न भन्नुभयो। भनेपछि अब चारैतिर कोर्डिनेसनै नभएको प्रदेश सरकारले जनताको, 2 नम्बर प्रदेशको जनतालाई के आशा गर्ने? जबकि उसको काम थियो लोकल गभर्मेन्टलाई पनि कोर्डिनेट गर्ने, सङ्घीय गभर्मेन्टलाई पनि कोर्डिनेट गर्ने र आफ्नो क्षेत्रमा रहेको अस्पतालहरूलाई व्यवस्थित गर्ने, भेन्टिलेटरको व्यवस्था गर्ने, विशेषज्ञ चिकित्सकको व्यवस्था गर्ने र त्यहाँ औषधि उपकरणहरूको पनि व्यवस्था गर्ने। कहीँ देखिएन। यहाँ त तपाईँहरूले पनि सुन्नुभयो, मिडियामा पनि आएको छ, बिरामी जनताले लाखौँ लाखमा त्यो कोरोनाका लागि रेमडेसिभिर इन्जेक्सन किन्नुपर्ने, ब्ल्याकमा किन्नुपर्ने अवस्था किन्यो।
किन्यो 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 किन्यो
र डाक्टरहरूले आफै भनेछन् सरकारले अनुमति नदिए पनि हामी चाहिँ त्यो इन्जेक्सन चाहिँ मरिजहरूलाई उपलब्ध गराइरहेछौँ, जान जोगाउनु पऱ्यो भनेपछि त यहाँ देखियो नि त, जुन सरकारको दायित्व थियो यस्तो
उपलब्ध गर्नु परेको छ, ज्यान जोगाउनु पऱ्यो। हजुर। होइन, मुख्यमन्त्रीले भन्नुभयो मैले प्रत्येक जिल्ला उहाँको क्षेत्रभित्र प्रदेशभित्र 8वटा जिल्ला छ, 8वटा जिल्लालाई मैले बजेट दिएँ, खर्चै गर्दैनन् भन्नुभयो।
हो। अब त्यही हो, उहाँ जसलाई सहयोग गर्ने हो उसलाई सहयोग नगर्ने। अस्पताललाई हामी कहाँ वीरगन्जकै नमुना ल्याउँ न, वीरगन्ज यस्तो ठुलो अस्पताल छ, नारायणीलाई उहाँहरूले कोभिड अस्पताल बनाइदिनु, नारायणीलाई कोभिड अस्पताल बनाइदिनु भयो।
हजुर,
अरू कोभिडको 50वटा त्यहाँ मरिज छ, बाँकी अन्य मरिजहरू 500हरू 1000 मरिजहरू जबकि कहाँ जाने, प्राइभेटमा जाने।
500 मरिच चाहिँ पाखामा, मरिच चाहिँ पाखामा, हजुर, प्राइभेटमा
जो हिजो सरकारले सुविधा पाइरहेको, निःशुल्क पाइरहेको थियो, कम खर्चमा पाइरहेको थियो, त्यो व्यक्तिगत प्राइभेट हस्पिटलमा गएर धेरैभन्दा धेरै खर्च गर्नु पर्यो र कतिपय डायलिसिसका मरिजहरू बितेर जानुभयो इलाज नपाएर।
जानु पऱ्यो, भित्र जानुभयो नपाएर
जब सारा जनता सारा सरोकारका पार्टीहरू लागेपछि बल्ल उहाँहरूको होस खुल्यो। त्यो पनि अब त्यसपछि प्राइभेट हस्पिटलतिर जानुभयो, तब त भाडामा लिनुभयो, तबसम्म यहाँ धेरै बितिसकेको थियो।
भाडामा लिनुभयो, बितिसक्यो
यसले के देखिन्छ भने उहाँहरूको कुनै काम प्लानिङ वे छैन।
छैन,
प्लानिङ हेपाजाइट पैसा मात्रै दिएर हुँदैन, पैसालाई कसरी सदुपयोग गर्ने, त्यो कुन ह्यान्ड्समा दिने। जबकि यहीँकै कुरा गरौँ न, नगरपालिकाले केही हदसम्म अगाडि बढेर कोरोनामा पहिले लिड गरेको अवस्था थियो महानगरपालिकाले। उसले आफै एउटा अस्पताल पनि लियो, सुरुवात पनि गर्यो।
दियो गर्यो,
एउटै पार्टीका मुख्यमन्त्री हुनुहुन्छ, एउटै पार्टीका मुख्यमन्त्री हुनुहुन्छ, एउटै पार्टीका मेयर हुनुहुन्छ, तर उहाँहरूको कोर्डिनेसन छैन।
मेसिन पनि किनेर दियो, मेयर हुन्छ,
एकजनाले एकातिर घुमेर कुरा गर्नुहुन्छ, अर्कोजनाले अर्कोतिर। नतिजा के भयो भने जनताले दुःख पायो।
जनताले दुःख पायो,
न नगरपालिकाले चलाएको अस्पताल चल्यो, न प्रदेशले दिएको पैसाले नारायणी अस्पताल चल्यो, न सङ्घले त्यसमा कुनै उ गर्यो।
अथवा चल्यो न सङ्घले नै त्यति गर्यो
अन्तमा गएर सारा पार्टी मिलेपछि प्रेसर सिर्जना गरेपछि बल्ल बल्ल गएर नारायणी चाहिँ कोरोनाबाट अस्पतालबाट सारियो अनि जनता बल्ल बल्ल उपचार पाएको अवस्था छ। आजको दिनमा पनि फुल फेजमा उपचार छैन।
छैन,
त्यसैले यहाँ पनि प्रदेश सरकार चुकेको अवस्था छ। र प्रदेश सरकारको विकासको कुरा गरौँ भने प्रदेश सरकारले विकासभन्दा पनि कार्यकर्ता पाल्नतिर लागेछ। उहाँहरूको विकास केमा हुन्छ? मन्दिर बनाउनमा हुन्छ, पोखरा सिँगार्नमा हुन्छ, मजार बनाउनमा हुन्छ।
अनुत्पादकमा लगानी हो, अनुत्पादक क्षेत्रमा लगानी
उहाँहरूको यति मारमा परिसके पनि उहाँहरूको प्राथमिकतामा विद्यालय परेन, उहाँको प्राथमिकतामा अस्पताल परेन, उहाँले जनशक्ति ल्याउन चाहिँ ध्यान दिनु भएन।
परेन, अस्पताल परेन,
खालि अरूलाई दोष थुपारेर हुँदैन। जनताले अब मधेसी पार्टीहरूको भोट दिएर आज पछुताइरहेको अवस्था। अब उहाँहरूलाई लाग्छ वास्तवमा हामीले गलत पार्टीलाई छानेको, गलत प्रतिनिधिलाई छानेको अवस्था छ। र सबैको आश काङ्ग्रेसतिर, जनता आज आशाले काङ्ग्रेसतिर हेरिरहेको अवस्था छ। किनभने हिजोको दिनमा काङ्ग्रेस जनताको साथ थियो, भोलि पनि उनीहरूलाई आश छ जनतासँग कोही रहने पार्टी छ भने नेपाली काङ्ग्रेसै हो। त्यसैले मलाई लाग्छ अब पनि उहाँहरू मधेसवादी पार्टीहरू सिख लिउन्, अलिकति काम गरौँ, त्यो पनि छैन। म त भन्छु मधेसवादी पार्टीको नाउँमा राजनीति जितेर गएका साथीहरू, शहीद बनाएका साथीहरू आज सरकारमा पुगे पनि 50 लाख दिने ठाउँमा 5 लाख पनि दिएको छैन। एउटा 50,000को भैँसी थमाइदिएछन्, कसैलाई बाख्रा थमाइदिएछन्, कसैले एउटा पिएनको नोकरी दिइदिएछन्। मार्ने बेलामा, उकास्ने बेलामा गएर शहीद बनाउने, 50 लाख दिने, आफै सत्तामा भएपछि त्यो पनि गर्न नसक्ने, बाचा पुरा गर्न नसक्ने, हुँदाहुँदै मधेसको नाममा राजनीति गर्ने र सबै आफ्नो पार्टीको नामबाट मधेसको शब्द चाहिँ झिक्दिने। आज कोही हिजोको मधेसी जनअधिकार फोरममा मधेसको शब्द चाहिँ आज कहीँ छ?
छैन,
हिजोको तपाईँको यो तराई मधेस लोकतान्त्रिक पार्टी थियो, छ कहीँ?
छैन, छैन।
आज उहाँहरूलाई मधेस शब्दसँग आफै के लागेर डर लागेको छ कि त्रास लागेको छ, के छ कि अर्कोतिर जाने उहाँहरूले मधेस शब्द सबैले झिकिसकेको अवस्था छ।
एलर्जी भयो। उहाँ त 6-7वटा पार्टी मिलेर एउटै बन्नु भएको छ।
हो
हामी वैकल्पिक शक्ति हो, काङ्ग्रेस पनि खत्तम, कम्युनिस्ट पनि खत्तम भन्नु।
हो। अब उहाँहरूलाई मधेसवादी पार्टी बन्नु छैन, अब उहाँले राष्ट्रिय पार्टी वैकल्पिक पार्टी बन्नु थियो। हिजो हामीलाई राष्ट्रिय पार्टी भनेर गाली गर्नुहुन्छ, फलानुको पार्टी ढिकानोको पार्टी भन्नुहुन्छ, आज उहाँहरूले त्यही लाइनमा राष्ट्रिय पार्टी बन्नतिर लाग्नुभएछ र मधेसी साथीहरूलाई छोडिदिनु, मधेसी जनताको भावनालाई छोडिदिनु भएछ। हामीले पहिले पनि भन्दै नेपाली काङ्ग्रेस तराईको पार्टी हो, नेपाली काङ्ग्रेस मधेसको पार्टी हो, नेपाली काङ्ग्रेस पहाडको पार्टी हो, मधेसी काङ्ग्रेस नेपाली काङ्ग्रेस जनजातिको पार्टी हो, सबै अट्ने काङ्ग्रेस हो।
त्यो त बिपीको उसमै छ, मैले पनि अध्ययन गरेको छु। अब यहाँ मैले अर्को के जोड्न खोजेँ भने अहिले आएर तपाईँको के भएको छ भन्दाखेरि तीन तहको सरकार होइन, अनि स्थानीय तहलाई पनि असीमित अधिकार दिएको छ। अनि स्थानीय तहलाई पालिकाहरूलाई जुन अधिकार दियो, शिक्षा दियो, स्वास्थ्य दियो, कृषि दियो, अस्तव्यस्त छ। कुनै कतै क्षेत्रमा तपाईँको चित्तबुद्धो काम भइरहेको छ भने स्थानीय तहले चलाउन नजाने हो या उनीहरूलाई अधिकारको कमी भयो हो, जिम्मा त दिएको छ।
होइन, अधिकार कमी छैन।
हजुर,
संविधानमा हाम्रो संविधानले तीन तहको गभर्मेन्ट भनेको छ
बनाएको छ।
र तिनै तहमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको व्यवस्था छ।
हजुर हजुर हजुर
सङ्घमा जस्तै संसद छ, कार्यपालिका छ, अदालत छ, त्यस्तै प्रदेशमा पनि तीन तहको छ।
छ छ
हुँदाहुँदै स्थानीय तहमा पनि छ। स्थानीय तहलाई आजको दिनमा तपाईँको भन्नुहोस् भने यो एउटा सरकार हो एउटा, उसको आफ्नो व्यवस्थापिका छ, उसको कार्यपालिका छ, जुन न्यायिक समिति छ, तिनै तहको अधिकार दिएको छ।
छ छ न्यायिक समिति छ, छ
तर त्यो अधिकारलाई कसरी युज गर्ने, कसरी प्रयोग गर्ने, त्यसको बारेमा पर्याप्त रूपमा हामीले उनीहरूलाई अनुशिक्षण गर्न सकेको छैन। जनचेतना तालिम जुन दिनुपर्ने हो त्यो दिन सकेको छैन। आज पनि न्यायिक समितिमा धेरै अधिकार दिएको छ। न्यायिक समिति गाउँघरका साना साना जति पनि झैझगडा हुन्छ, आज गाउँमा हुने फौजदारी बाहेकका न्यायिक समितिका जति पनि के भन्छ घराइसी झगडाहरू, श्रीमान श्रीमतीको झगडा होस्, बुवा छोराको झगडा होस्, आली को झगडा होस्, जग्गा जमिनको झगडा होस्, यो सारै निप्टाउने काम न्यायिक समितिको हो।
फौजदारी बाहेक या जग्गा सम्बन्धी विवाद होस्, झगडा होस्, हजुर
तर आज पनि हेर्नुहोस्, त्यहाँका जितेका जनप्रतिनिधि साथीहरू यो सबै केस लिएर कहाँ पुग्नुहुन्छ? जिल्ला प्रहरी कार्यालय पुग्नुहुन्छ, जिल्ला प्रशासन कार्यालय पुग्नुहुन्छ, जबकि उहाँहरूको मातहतको कुरा हो, उहाँहरूले निर्णय गर्ने कुरा हो। हरेक पालिकामा उपप्रमुखको संयुक्तमा न्यायिक समिति छ।
न्यायिक समिति
न्यायिक समितिमा उहाँहरूलाई अलिकति जनचेतना दिएर कसरी तालिम दिएर उसलाई अगाडि उकास्नु पर्ने हो, त्यहाँ विज्ञहरू राखिदिनु पर्थ्यो, उहाँहरूले त मुद्दालाई छिनोफानो गर्ने हो, त्यो हुन्थ्यो। र सँगसँगै तपाईँले बढी राम्रो यो शिक्षा र स्वास्थ्य जोड दिएछ। जनताको सरोकारको सबैभन्दा महत्त्वपूर्ण कुरा हो शिक्षा र स्वास्थ्य। शिक्षा जोडेपछि हिजो जुन स्कुल विद्यालयहरू केन्द्रले चलाउँथ्यो, अब त स्थानीयलाई दियो भने आफ्नै सम्झेर आफ्नै बालबच्चाहरू छन्, त्यहीँका विद्यार्थीहरू छन्, त्यहीँका अभिभावकहरू छन्, त्यही मध्येका जनप्रतिनिधि छन्, यसले अझ राम्रो गर्छ भने जुन हिसाबले सोच संविधानमा परिकल्पना गरिएको थियो।
कर्मचारी
तर अब अहिले म के हेर्छु भने जुन गाउँपालिकामा यो विद्यालय परेछ, जुन नगरपालिकामा विद्यालय परेछ, त्यहाँका जनप्रतिनिधिलाई के लाग्छ, म त मालिक हुँ, त्यहाँ काम गर्ने कर्मचारीहरू हाम्रो नोकर हुन्।
त्यो मेरो अनुभव, त्यो भावना पलायो
त्यसैले त्यो बुझाइ होइन, त्यो बुझाइ होइन, त्यसलाई पनि राजनीतिले जोडेर होइन। अब म त्यसको अभिभावक हुँ, जनप्रतिनिधि भनेको त्यो विद्यालयको अभिभावक हो। अब त्यहाँ के के समस्याहरू छन्, मैले के के सहयोग गरिदिनुपर्छ र मैले के के गर्दा त्यहाँको पठन पाठन अझ सहज हुन्छ, अझ त्यहाँ व्यवस्थित हुन्छ, त्यसको लागि त्यो जिम्मेवारी हो। न कि अब म मालिक भएँ, अब यही हेर्नुहोस् महानगरपालिकाले दुई दुई महिनामा शिक्षकको सरुवा गर्छ, हेडमास्टरको सरुवा गर्छ, त्यसले आज नगरपालिकाका सारा विद्यालय अस्तव्यस्त छन्।
सरुवा गरिरहेको। अहिले भर्खरै म कहाँ एउटा ऊ आएको छ, अपडेट आएको छ यहाँ यस सम्बन्ध शिक्षा क्षेत्रको एउटा जानकार सामाजिक क्षेत्रको पनि हाम्रो वीरगन्ज महानगरपालिकाको शिक्षा शाखा, शिक्षा महाशाखा भन्छ क्यारे, त्यहाँ अरविन्द लाल कर्ण के अरे प्रमुख हुनुहुँदो रहेछ।
महाशाखा
उहाँ वीरगन्ज महानगरपालिकाले के गर्यो भने प्रत्येक विद्यालय, खास गरी माध्यमिक र निम्न माध्यमिक विद्यालयहरूमा सिसी क्यामेरा जडान गर्ने, 3 लाख रुपियाँ सिसी क्यामेराको लागि, 1 लाख रुपियाँ सफ्टवेयरको त्यो के के भन्छ त्यो प्राविधिक त्यो हेर्ने उर्ने के होला त्यो छुट्याएको रहेछ। अनि उहाँले त्यो नगरपालिकाले विद्यालयको खातामा पैसा हालिदियो र के अरे सामान पनि उहाँ कर्णले किन्ने, प्राविधिक पनि उहाँले पठाउने, हेडमास्टरसँग चेकमा सही गराउने। यो भ्रष्टाचार हो कि होइन? विद्यालयको तजबिज हुनु पऱ्यो कि परेन?
हो, मेरो विचारमा अब तपाईँले
तपाईँ 1 लाखको त्यहाँ जोड्नुभयो कि 2 लाखको जोड्नुभयो होइन, त्यो त हेडमास्टरलाई, विद्यालय व्यवस्थापन समितिलाई त जानकारी हुनु पऱ्यो नि।
मैले त्यो भन्न खोजेको, विद्यालय भनेको अटोनोमस बडी हो।
हो,
विद्यालय सञ्चालन नै त्यहाँ विद्यालय व्यवस्थापन समिति हुन्छ र त्यसले जुनसुकै बजेटहरू चाहे त्यो प्राविधिक सीसी क्यामेराको लागि होस्, चाहे त्यो अन्य जेसुकै कामको लागि होस्, शीर्षक वाइज जति पनि पैसा त्यहाँ जान्छ त्यो विद्यालय व्यवस्थापन समितिमा गएपछि त्यसलाई पूर्ण रूपले सञ्चालन गर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको।
समिति छ। भौतिक विकास निर्माणको होस्,
विद्यालय व्यवस्थापन समितिले सरकारले निर्धारण गरेको मापदण्डमा निर्णय गरेर त्यसलाई खर्च गर्ने हो र वीरगञ्ज महानगरपालिकाले त्यसलाई मोनिटरिङ गर्ने हो या गाउँपालिकाले त्यसलाई मोनिटरिङ गर्ने हो।
मोनिटरिङ गर्ने
तपाईँले दिएको नर्म्सको हिसाबले त्यहाँ काम भयो कि भएन, न कि तपाईँले सबैतिर बजेट चाहिँ पठाइदिने, सामान तपाईँले नै किनिदिने, प्रविधि तपाईँले नै पठाइदिने, अनि चेक मात्र लिने हो भने यो कहीँ न कहीँ कमिसनको खेलहरू देखिन्छ।
भएको छ कि छैन, हो। काम चाहिँ आफै गर्ने, बनाइ पनि जडान पनि तपाईँले गर्ने,
जहाँसम्म मेरो कुरो छ, म आफै त्यो नृसिंह माविमा 20 वर्ष अध्यक्ष भएर त्यो विद्यालयमा काम गरेको हो।
हजुर, काम गर्नुभयो। तपाईँको पालामा विकास जो भयो त्यही
र नृसिंह मावि आजको दिनमा पनि पर्सा जिल्लामा सामुदायिक विद्यालयमा गन्तीमा नमुना विद्यालयको रूपमा पर्छ।
नमुना विद्यालयमा गनिएको छ।
र त्यहाँ हामीले व्यवस्थापन समितिमा काम गरेर, म अघि भने नि, हामीले कहीँ मालिक र नोकरको सम्बन्ध कहिले गरेन।
हजुर
र आज त्यो विद्यालय पहिले डम्पिङ साइट विद्यालय बन्थ्यो, कहीँ नपढाउने टिचर त्यहाँ लगेर हालिदिने, कहीँ नपढ्ने विद्यार्थी त्यहाँ लगेर हालिदियो।
हजुर, कहीँ नपुगेको बच्चा लगेर त्यहाँ हाल्थ्यो, बच्चाहरू त्यहाँ लगेर हालिदिन्थ्यो।
तर त्यहाँको व्यवस्थापन समिति, त्यहाँको कम्युनिटी, त्यहाँको अभिभावकको सहयोगले, त्यहाँको टिचरको सहयोगले हामीले आज त्यसलाई राम्रो बनायौँ। त्यो एउटा त्यो अभिभावक के भन्छ विद्यालय व्यवस्थापन समितिको एउटा नमुना हो। त्यसैले मलाई के छ त्यो कार्य समितिमा भन्दाखेरि मलाई आज त्यो भन्नुपर्ने अवस्था तपाईँको उसमा अहिलेको महानगरपालिकाका मेयर साहब पनि हामीसँगै मेरै टिममा उहाँ काम विद्यालय व्यवस्थापन समितिसँगै काम गरेको अवस्था छ।
काम गर्नुभएको थियो, काम गर्नु।
उहाँले धेरै कुरा बुझेको र सिकेको पनि अवस्था छ। त मलाई लाग्छ त्यो बुझाइबाट उहाँले अझ विद्यालयलाई कसरी व्यवस्थित गर्ने झन् जिम्मेवारी पाउनुभएछ। आज त उहाँ नगर शिक्षा समितिको संयोजक पनि हो। त्यसले
हिजो माग्नीमा हुनुहुन्थ्यो भने आज दिनीमा हुनुहुन्छ, दिनीमा
आज दिनेमा हुनुहुन्छ। मलाई लाग्छ उहाँसँग हामी जस्तो मान्छेले धेरै आश गरेको छ। उहाँ आएपछि विद्यालयमा धेरै सामुदायिक विद्यालयमा सुधारहरू हुन्छ, त्यो गुणस्तरमा हुन्छ, त्यो शिक्षकहरूको सरुवा बढुवामा हुन्छ, त्यो त्यहाँको व्यवस्थापनमा हुन्छ। जुन आश छ त्यसलाई उहाँले त्यो सकिरहेको अवस्थामा देखिरहेको छैन, कहीँ न कहीँ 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 नपुगेको जस्तो हुन सक्छ।
उहाँको सोच नपुग्या हो कि
यो केन्द्रीकृतबाट पनि यसलाई त्यो विद्यालयतिर पठाउनुपर्छ। मेरो बुझाइ हो, त्यो जहाँ जुन बजेटको शीर्षक छ त्यसलाई पठाउनुपर्छ।
होइन? मेयर साहबले त त्यहाँ त अलिकति उ गर्नुभएको छ अरे नि त। नृसिंह माविको जुन जहाँ छ, जहाँ पिप्रा मठको जग्गा नृसिंह माविको हो, त्यही पिप्रा मठ अन्तर्गतै नृसिंह मावि हो, त्यो जग्गा उहाँले लिजमा दिनुभयो भन्ने चाहिँ एउटा उहरू आयो, यो के हो?
त्यो बुझाइ नपुगेको अवस्था हो। मेरो विचार तपाईँलाई संयोगले आज म त्यो विद्यालयमै जोडिएको हुनाले
हजुर
म नृसिंह माविको अध्यक्ष भएको बेला नमुना विद्यालय प्रत्येक निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालय छनौट गर्ने क्रममा नेपाल सरकारको छनौटमा परेको विद्यालय हो।
हजुर, एउटा नमुना विद्यालय।
र त्यतिखेर नै त्यसबाट बजेट पनि 1.5 करोड एलोकेट भएको अवस्था छ।
हजुर
र नृसिंह माध्यमिक विद्यालय भनेको नृसिंह पिप्रा मठले स्थापना गरेको विद्यालय हो, त्यसैले त्यसको नाम नृसिंह मावि नै हो।
हजुर हजुर, नृसिंह राख
र अहिले जति पनि भवनहरू छ त्यो नृसिंह पिप्रा मठको जग्गामै त्यो विद्यालयका भवनहरू छन्।
छन्,
र नमुना विद्यालय बनाउँदाखेरि पनि त्यसमा 2 बिघा अझ जग्गाहरू हामीलाई आवश्यक छ।
आवश्यक पर्छ।
त्यसमा विभिन्न जस्तो अब boys hostel, girls hostel, auditorium, laboratory, library जति पनि मतलब रिक्वायरमेन्टहरू छन् विद्यालयलाई, त्यसको लागि 2 बिघा जग्गा अझ एजम गर्नुपर्छ भन्ने हामीले अब मठकै विद्यालय भएको हुनाले र त्यो मठको पेरिफेरीमा 5 बिघा जतिको जमिन अहिले पनि छ, त्यही अनुमानमा हामीले 2 बिघा जग्गा पनि त्यसकै एउटा हामीले आफ्नो अनुमानित खाँचा साँचा भनौँ ढाँचामा तयार गरेर प्लानिङ गरेर त्यहाँ दिएको पनि हो शिक्षा मन्त्रालयमा।
हजुर, मठकै जग्गा
त्यो हिसाबले स्वीकृत पनि भयो। यता आएर के भयो भने वीरगञ्ज के भन्छ यो पिप्रा मठ को जति पनि जग्गाहरू छन् गुठी संस्थानको अधीनमा छ।
महानगर पिप्रा। हजुर हजुर,
वीरगञ्ज महानगरपालिकासँग त्यो जोडिएको छैन।
ए ए
पिप्रा मठका नृसिंह पिप्रा मठका जग्गाहरू गुठी संस्थानको अधीनमा छ। हामीले गुठी संस्थानबाट 2 बिघा जग्गाको लागि माग गऱ्यौँ। त्यसमा वीरगञ्ज महानगरपालिकाको नाताले मेयर साहब पनि सिफारिस गरेको अवस्था छ, उहाँको पनि सिफारिस छ 2 बिघा जग्गा चाहिँ विद्यालयलाई दिने, वडा समितिहरूको सिफारिस छ त्यो दिने।
हजुर, विद्यालय दिनु पऱ्यो।
र हामीले केन्द्रमा लगेर त्यो गुठी संस्थानमा त्यो डेलिगेसन पनि गयो, त्यो बुझायो पनि। तर गुठी संस्थानको त बदमासी हो।
हजुर।
गुठी संस्थानका प्रशासक र यहाँका मान्छे त्यो उनीहरूको मिलोमतोमा त्यो 2 बिघा मात्रै होइन, 2 बिघा 17 कट्ठा जग्गा लिजमा 33 वर्षको लागि, 33 वर्षको लागि 75,000 वार्षिक मात्रै को दरले चाहिँ त्यो दिएको अवस्था छ।
मात्र
त्यसले मलाई लाग्छ त्यहाँ बदमासी कसैको छ भने त्यो गुठी संस्थानको बदमासी हो।
ए महानगरपालिका त्यसमा जोडियो
त्यस महानगरपालिका मेयर साहब भनौँ भने पर्सनली मेयर साहबको कुरा गऱ्यो भने म अघि पनि भने उहाँ 20 वर्षमा मसँग त्यही व्यवस्थापन समितिमा सँगै बसेर काम गरेको अवस्था, उहाँ धेरै सहयोग गर्नुभएको छ विद्यालयले। त्यसमा त्यो बुझाइको कमी मात्रै हो, बुझाइको कमी मात्रै हो।
बुझाएको
र त्यसको लागि हामीले अहिलेको व्यवस्थापन समिति म समेत सबैजना राजनीतिक पार्टीका यहाँका सबै पार्टी सभापतिहरू सबै गएर हामीले गुठीमा अनि त्यो भूमि सुधार मन्त्रीलाई मन्त्रालयमा सबैमा गएर ज्ञापन दिएर हामीले अब उहाँहरूले पनि ल तपाईँ यो विद्यालयको लागि माग्नुभएछ, तपाईँहरूलाई दिन्छु भन्नुभएको छ, नेगेटिभ कहीँ छैन, तर काम हुन सकिरहेको अवस्था छैन, त्यो समस्या त्यहाँ छ।
काम
त्यसैले त्यसमा अब बाहिर त बुझाइको कमी मात्रै हो। अब राजनीतिमा एकअर्काको अलिकति हुन्छ, कसैले आफ्नो आफ्नो हिसाबले त्यसलाई व्याख्या गर्यो होला।
गर्यो।
त्यसैले मेरो बुझाइमा चाहिँ नरसिंह माविको नमुनाको लागि आज पनि वीरगञ्ज महानगरपालिका पोजिटिभ छ।
अब विषयवस्तु अलिकति मैले परिवर्तन गरेँ। यहाँ त रेड क्रससँग पनि जोडिनु भएको लामो समयदेखि रेड क्रसमा हुनुहुन्छ। रेड क्रस एउटा विशुद्ध सामाजिक संस्था हो, अन्तर्राष्ट्रिय संस्था। त नेपालमा चाहिँ रेड क्रसभित्र भ्रष्टाचार मौलायो भन्ने आएको छ नि त समाचार, यो के हो?
बढी विडम्बना छ हेर्नुहोस् है, मुलुकमा मात्रै होइन विश्वमा
हजुर
मानवतासँग जोडिएको संस्था नेपाल रेड क्रस सोसाइटी मात्रै होइन, रेड क्रस सोसाइटी नै हो।
हजुर,
त्यो जहाँ मानवताको दुःखको कुरा आउँछ त्यहाँ रेड क्रस जोडिन्छ।
पहिलो र एक नम्बर जोडी।
र नेपालमा यहाँका रेड क्रसले मानवतासँग धेरै राम्रा कामहरू गरेका छन्। हामी यहाँ रेड क्रसमा जोडिँदाखेरि मतलब एउटा रेड क्रसको भावना आउने बित्तिकै मान्छेलाई उत्साहित हुन्थ्यो कि हामीले मानव सेवामा केही न केही गर्नुपर्छ भन्ने हिसाबले लाग्यो हो। र हालमा आएर अलिकति कहाँ देखियो भने यो कोरोना कालमा, भूकम्प कालमा जति पनि त्यहाँबाट विदेशबाट जति पनि मानवताको सहयोग यस्तो महामारीको भनौँ या भूकम्पको बेला भनौँ जुन सहयोगहरू आयो त्यति बेला केन्द्रीय समितिले साथीहरूले त्यो हिसाबले काम नगरेर यस्तो अफवाहहरू यस्तो समाचारहरू बाहिर आएका अवस्था छ। र अहिलेको सरकार फेरि घुमेर हामी सरकारमै आउँ, अहिलेको सरकार रेड क्रसप्रति पूर्ण रूपमा नेगेटिभ छ।
हजुर, कारवाही प्रक्रिया नै अगाडि बढाएको छैन।
अब त्यो कमिटी नै भङ्ग गरिसकेको अवस्था छ।
हजुर, सेन्ट्रल कमिटी
हेर्नुहोस्, सेन्ट्रल कमिटी भङ्ग गरेर सरकारले अहिले नयाँ तदर्थ समिति बनाएको अवस्था छ। र मलाई के लाग्छ भने रेड क्रस त्यस्तो ठुलो संस्था हो, वामपन्थी साथीहरूलाई के लाग्छ भने अब सरकार हो यही मौकामा हामीले यसलाई पनि छोप्नुपर्छ भन्ने हिसाबले रेड क्रसलाई छोप्नतिर लाग्छ। बरु त्यो गल्ती भयो त्यसलाई करेक्सन गरौँ, रेड क्रसको विधान छ त्यो विधानअनुसार नयाँ कमिटी बनाऊँ र त्यसलाई स्वतन्त्र रूपमा काम गर्न दिउँ भन्दा पनि अब त्यसमा पनि एउटा कसरी त्यसलाई रेड क्रसलाई पनि कब्जा गर्ने वामपन्थी साथीहरूले त्यसलाई छिराउने सरकारले भनौँ न आज बढी कुदृष्टिले ठिक छ, कोही व्यक्ति गलत हुनसक्छ
तिनीहरूलाई छिराउने। काङ्ग्रेसको कब्जा छैन नि, काङ्ग्रेसको कब्जा छैन नि त रेड क्रसमा।
है, काङ्ग्रेसको पनि छैन, काङ्ग्रेस र कम्युनिस्ट कसैको कब्जा छैन।
हजुर,
तपाईँ रेड क्रसबाट धेरै नजिक भएर हेर्नु, हामी पनि त्यो काङ्ग्रेसको एउटा क्याडर हौँ, तर रेड क्रसमा गएर हामीले काङ्ग्रेसको लागि काम गरेर होइन, म त्यहाँ मानवताको लागि काम गरेँ।
गरेन।
मलाई लाग्छ आज पनि रेड क्रस मानवताको लागि काम गर्ने ठाउँ हो।
कम्युनिस्टहरू त्यही भन्छ, रेड क्रस कब्जा गरेर बसेको छ काङ्ग्रेसले भन्छ।
होइन। त्यस्तो भन्नुहुन्छ भने धेरै ठाउँहरूले एनजिओ जस्तो बुझ्नुभयो, एनजिओ होइन, रेड क्रस एनजिओ होइन।
होइन,
यो रेड क्रसको विधान पनि के छ त्यो पनि च्याप्टरबाट आउँछ, उपशाखाहरूबाट जितेर साथीहरू आउनुहुन्छ, प्रतिनिधि छ, उपशाखाबाट शाखा बन्छ, जिल्ला शाखा बन्छ, जिल्ला शाखाबाट अब त प्रदेश पनि बनेछ, प्रदेश बनेछ, अब त्यो केन्द्र बन्छ।
आउँछ, हजुर, प्रदेश पनि बन्छ, सेन्ट्रल बन्छ,
यतिका फिल्टर भएर जनप्रतिनिधिहरू त्यहाँ पनि एउटा अभ्यास हुन्छ, प्रजातान्त्रिक अभ्यास छ, काङ्ग्रेस कम्युनिस्ट सबै छ, सबै छ, मधेसवादी छन्, सारा छन्।
त्यहाँ काङ्ग्रेस पनि होला, कम्युनिस्ट पनि होला, राजावादी पनि होला, सबै होला त्यहाँ।
त्यसैले कब्जा गर्यो भने होइन, बाहुल्यता कसैको कहीँ बढी होला, कुनै जिल्लामा कसैको कम होला, कसैको त्यो भन्न आफ्नो ठाउँमा होला।
तर मलाई लाग्छ लोगो लगाएर काङ्ग्रेस र कम्युनिस्टको लोगो लगाएर मधेसवादीको लोगो लगाएर त्यो कोही साथीहरू रेड क्रसमा जानुहुन्छ भने मेरो आग्रह छ त्यो लोगो चाहिँ बाहिर फुकाल्नु पर्यो।
त आरोप निराधार हो, भन्न पाइँदैन, भन्न पाइँदैन।
रेड क्रसलाई रेड क्रस नै रहन दिनु पर्यो। त्यसको लागि लोगोको लागि हाम्रो पार्टी छँदैछ, त्यहाँ काम गरौँ।
अब यो पछिल्लो अब हामी समयको अन्त अन्ततिर आयौँ। पछिल्लो जुन हामी विश्वले भोग्यो कोरोनाको यो महामारी, त्योबाट हामी पनि अछुतो रहेनौँ। अहिले हामी कहाँ पनि जारी छ, विश्वमै जारी छ, बढ्ने क्रममा अझै छ। र यो समयमा सामाजिक संस्थाहरूको भूमिका एकदमै नगण्य रह्यो। त्यसमध्ये रेडक्रस पनि पर्यो। उसले पनि कोरोना नियन्त्रणका लागि खेल्न पर्ने भूमिका, जनचेतनामूलक कार्यक्रम होस्, चाहे त्यो भनौँ न अरू कुनै उपायहरू, त्यसमा चाहिँ रेडक्रसको पनि भूमिका त्यति देखिएन। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
रेड क्रस अहिले वास्तवमा यो कोरोना कालमा जति प्रभावकारी हुनुपर्ने हो त्यो देखिएन। तपाईँको कुरासँग मेरो सहमति छ।
देखिएन।
तर अघि हामीले जुन चर्चा गरेँ नि, रेड क्रस अहिले केन्द्रीय कमिटी नै भङ्ग भएको अवस्था थियो।
हजुर, अवस्थामा छ। हजुर।
नयाँ कमिटी बनेर त्यसमा पुरानो जति अनुभवी साथीहरू हुनुहुन्छ त्यति छैनन्, पुगेको छैन। र रेड क्रस आफ्नै भित्रको समस्याले भनौँ त्यसलाई अहिले लाग्न लागेको छ। तर लोकल वेमा हामी कहीँ पर्सा जिल्लाको कुरा गरौँ भने कोरोना कालमा कहीँ पनि त्यो कोरोनाको मरिजलाई कुनै एम्बुलेन्सले ल्याएन, न त्यो पीडितले ल्यायो न त्यो मरेको शवलाई चाहिँ।
लासै बोकेन, नबोकेन।
पर्सा मात्रै ठाउँ हो जहाँको रेड क्रसका साथीहरूले त्यहाँको एम्बुलेन्सले अहोरात्र, म दुईजना त्यहाँ भाइहरूको नामै भन्न चाहन्छु जो हाम्रो रेड क्रसका यहाँका चालकहरू छन् एम्बुलेन्सका, त्यो दुवैजनाले अहोरात्र त्यो मरिज ल्याउनेदेखि लिएर कोरोना मरिज ल्याउनेदेखि लिएर सब व्यवस्थापनसम्म सबैमा काम गरे हुन्।
लास बोक्नेसम्म
र त्यसको लागि त्यो स्ट्यान्ड बाई अगर कुनै एम्बुलेन्स थियो त्यो रेड क्रसको एम्बुलेन्स थियो। अरू कुनै छ यतिकै बिगबिगी छ एम्बुलेन्सको वीरगन्जमा, सबै भागे, सबै भागे।
व्यापार छ,
एउटा मरिज लानु पऱ्यो भने म तपाईँलाई अब हाम्रै त्यो पूर्व जिल्ला विकास सभापति जनार्दनजी कोरोना पीडित हुनु, यहाँ उपचारमा हुनुहुन्छ गण्डकमा, उहाँलाई हामीले थप उपचारको लागि काठमाडौँ लानुपर्ने अवस्था, एउटा पनि एम्बुलेन्स पाएन। जबकि म आफै एउटा अस्पतालको सञ्चालक पनि हो।
सञ्चालक हुन्छ। हजुर,
कस्तो मैले त अब धेरै त्यो पीडा अब तपाईँको अगाडि त्यो शब्दले पोख्न सकिँदैन। बढी मुस्किलले त्यही भाइहरूलाई, रेडक्रसकै साथीहरूलाई र त्यो बिचमा एउटा क्याटका साथीहरू थिए उहाँहरूको सहयोगले बल्ल बल्ल एम्बुलेन्स र त्यही भाइ चालकलाई हामीले जोडेर त्यो उहाँलाई पुर्यायौँ। अब एउटा जिल्ला विकासको सभापति भएको मान्छेलाई त हामीले पाउँदैन भने अरू सामान्य मरिजको के अवस्था होला, कतिजनाको ज्यान गयो होला।
एम्बुलेन्स पाउँदैन भने अरूको अवस्था के होला? के हो त?
त्यसैले रेड क्रसको भूमिकालाई हामीले पार्टीको नजरले नहेरिकन वास्तवमा रेड क्रसलाई एउटा समाजसेवक संस्थाको रूपमा नै रहनुपर्छ र त्यसमा सरकारले जुन दृष्टि लगाएछ त्यसलाई बन्द गर्नुपर्छ। यसलाई रेड क्रसलाई रेड क्रसकै माध्यमले जोसुकै साथी आउन् न, त्यो अन्तर्राष्ट्रिय संस्था हो, सबैलाई सरकारले मै कब्जा गर्छु भन्ने सोच चाहिँ गलत रहेछ।
वक्र यो त नेपालको मात्रै हो नि त, अन्तर्राष्ट्रिय संस्था हो, होइन? सबै ठाउँमा रेडक्रसको उपस्थिति छ आफ्नो ठाउँ। हवस् त, हामी समयको अन्त अन्ततिर आयौँ। अब रामनारायणजी, यहाँले हाम्रो टिभीको मार्फत केही सन्देश दिन चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
धन्यवाद। पहिले तपाईँले मलाई मौका दिनुभयो तपाईँको टिभी मार्फत, my TV मार्फत, यसको लागि म तपाईँलाई र तपाईँको सम्पूर्ण युनिटलाई म धन्यवाद दिन चाहन्छु। र मेरो आग्रह छ, यो मुलुक प्रजातन्त्र रहेसम्म मात्रै मुलुक रहने हो। प्रजातन्त्र जोगाउनलाई सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु पर्यो र प्रजातन्त्र रहेपछि तपाईँ हाम्रो भविष्य पनि छ, हाम्रो सन्ततिको भविष्य पनि छ। त्यसैले कसै दसैँ पन्छीहरूको बहकावामा लागेर हामीले हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले जुन बलिदानी दिनुभएको छ प्रजातन्त्रको लागि, त्यसलाई अक्षुण्ण राख्दै यो प्रजातन्त्रको जुन अहिले हामी भोग गर्दैछौँ, त्यसलाई अभ्यास गर्दैछौँ, त्यसलाई जोगाउनलाई सबै लागौँ।
अभ्यास पनि गर्दैछौँ।
भोलि हाम्रो भविष्य, हाम्रो सन्ततिको भविष्य यसमै छ। आउने दिनमा यो कायम रह्यो भने सत्तामा जुनसुकै पार्टी आउँछन् जान्छन्, त्यो क्रम जारी रहन्छ।
प्रजातन्त्र रहेपछि मात्रै मुलुक रहने हो। म यही भन्न चाहन्छु, प्रजातन्त्रको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हाम्रो सबैको बलिदानीले आएको छ त्यसलाई अक्षुण्ण राखौँ र सबैजना मिलेर यो मुलुकलाई अगाडि बढाउँ र सबले योगदान गरौँ। म यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हवस् त, यहाँले हामीलाई अमूल्य समय दिनुभयो रामनारायण प्रसाद कुर्मीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता र उहाँ केन्द्रीय तहकै मधेस समन्वय विभागका सचिव पनि हुनुहुन्छ र त्यसै गरी विभिन्न सामाजिक संस्थामा जोडिनुभएका र सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका, शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा पनि उहाँको उल्लेखनीय योगदान रहेको छ र उहाँसँग मैले केही समय लिएर केही कुराहरू यहाँ राखेँ। आजको लागि उहाँलाई धन्यवाद दिँदै फेरि अर्को एपिसोडमा नयाँ अतिथि साथ उपस्थित हुने बाचा गर्दै म प्रस्तोता सरोज खड्का पनि बिदा हुन्छु। हवस् त, नमस्कार।